एमालेको सचिवालय बैठकबाट नेताहरूले के पी शर्मा ओलीज्यूको राजिनामा माग्दै गर्दा के पी शर्मा ओलीज्यूले भन्नुभएछ, मैले के बापत राजिनामा दिनुपर्ने? मैले देशलाई गद्दारी गरेको छु, मैले देशको अहित काम गरेको छु, मैले भ्रष्टाचार गरेको छु, आखिर मैले के बापत राजिनामा दिनुपर्ने भनेर भन्नुभएछ। हो, तपाईँले के गर्नुभएको छैन, तपाईँ यति बेला बिसन्चो हुनुहुन्छ, तपाईँको स्वास्थ्यमा सुधार होस्, छिट्टै निको होस्, हामी पहिला त त्यो कामना गर्छौँ, किनभने तपाईँ बिसन्चो मान्छेले धेरै सोच्नुपर्ने अवस्था छैन, तपाईँले केही गर्नुभएको छैन। जेनजी आन्दोलनको अवस्थालाई पनि तपाईँले थाहा पाउनु भएन, पत्तो पाउनु भएन, संसद भवन विघटनका कुरा पनि तपाईँले मेसो पाउनु भएन, देशमा भइरहेका अवस्था पनि तपाईँले पत्तो पाउनु भएन। अब नयाँ पुस्ताहरू तयार भएर बस्नु भएको छ। एमाले भित्र पनि नयाँ नेतृत्व सम्हाल्न सक्ने व्यक्तिहरू, सक्षम व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई जिम्मेवारी सुम्पिदिनुहोस्। अब तपाईँ आराम गर्नुहोस्। हुन त मैले तपाईँलाई आराम गर्नुहोस् भनेर यो अर्थमा भने, किनकि तपाईँ 5 मिनट मात्रै ढिला भएको भए मेरो अवस्था के हुन्थ्यो भनेर तपाईँ आफैले खुलम खुला रूपमा तपाईँले भन्दै आउनुभएका यी शब्द हुन्। अझै पनि तपाईँको नेतृत्वले आखिर सही दिशा लिएला त? मैले यो अर्थमा पनि भने कि तपाईँ आराम गर्नुहोस्, तपाईँलाई बिसन्चो छ अहिले।